दुई लाइनमा हिँड्नु पर्ने भयो है।
क्यामेराम्यान पनि भयो।
जाने हो।
मूल फुट्यो, फुटेपछि के होला?
आज राम्रो आज।
तपाईँ पछाडि जानु न, यता जानु, तपाईँ पछाडि यहीँ जानु न।
यता आउनु, यता आउनु।
अङ्कल।
बालु यता हेरे।
अङ्कल।
प्रेम ए यहाँ।
नमस्ते, ज्वजलपा। म चाहिँ आबुखैरेनी नेवाः खलःको चाहिँ उपाध्यक्ष। हामी अब हाम्रै नेवाः खलःको सदस्य हाम्रा आदरणीय दाजु यादव बाबु श्रेष्ठको चाहिँ सुपुत्री हाम्रो बहिनी भान्जी सुप्रिया श्रेष्ठले चाहिँ हालै भएको हाम्रो यो प्रथम तनहुँ मिस एसईईमा चाहिँ हाम्रो विजय हुनुभएकोले हामीले एउटा र्याली पनि गऱ्यौँ र उहाँको लागि सम्मानको स्वरूप हामीले एउटा र्याली गरेर आबुखैरेनी बजार परिक्रमा र हाम्रो यो गोर्खा नगरपालिकाको 13 नम्बर वडा रामप्रसाद टोलमा पनि हामीले परिक्रमा गरेर सकिसकेको छ र हामी कार्यक्रम समापन गर्दै गर्दा हामीले हाम्रो यो मिस एसईई विजेता हाम्रो सुप्रिया श्रेष्ठलाई चाहिँ हामीले एउटा सम्मान स्वरूप चाहिँ हामीले एउटा मायाको चिन्ह ल्याएको छौँ। त्यो मायाको चिन्ह चाहिँ प्रदान गरिदिनु हुन चाहिँ हामी यही आबुखैरेनीका नेवाः खलःका अध्यक्ष पूजन श्रेष्ठज्यूलाई चाहिँ हामी यहाँ अगाडि आएर दिदिनु हुन पनि ग्रहण गरिदिनु हुन हाम्रो मिस एसईई विजेता
सुप्रिया श्रेष्ठ।
हाम्रो यसमा लेखिएको छ, नेवाःको शान आबुखैरेनीको पहिचान। आबुखैरेनी कला केन्द्रद्वारा 2076 जेठ 18 गते शनिबारको दिन आयोजित प्रथम तनहुँ मिस एसईई प्रतियोगितामा आबुखैरेनी नेवाः ल्यासेका संस्थापक सदस्य श्री सुप्रिया श्रेष्ठ प्रथम स्थान हासिल गर्न सफल हुनुभएकोमा यहाँको उज्जवल भविष्य र उत्तरोत्तर प्रगतिको कामना गर्दै यो मायाको चिन्ह प्रदान गरिएको छ। धन्यवाद। ल, यस्तैमा अब एउटा शुभकामना अथवा धन्यवाद ज्ञापन गरिदिनु है सुप्रियाका पिता यादव बाबु श्रेष्ठलाई चाहिँ एउटा सानो आफ्नो मनको कुरा अथवा धन्यवाद ज्ञापन अथवा के भन्नुहुन्छ, उहाँको मनको कुरा चाहिँ भनिदिनु हुन पनि म आग्रह गर्दछु।
नमस्ते सबै टोलका अध्यक्षज्यू, नेवाः खलः, आँबुखैरेनी नेवाः खलःका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सम्पूर्ण आँबुखैरेनीका नेवाः खलःका सदस्यज्यूहरू र रामशाह टोल सुधार संस्थाका सम्पूर्ण टोलवासी दाजुभाइ, बुवा आमा, दाजुभाइ, दिदीबहिनी तथा भाइ बहिनीहरू, छोराछोरीहरूलाई म हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। र जुन एसईई तनहुँ, प्रथम एसईई तनहुँ चाहिँ आँबुखैरेनी कला केन्द्रद्वारा चाहिँ आयोजित, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र उहाँहरूले आयोजना गर्नुभएको पहिलो कला यो जुन मिस एसईई तनहुँमा चाहिँ हाम्रो चाहिँ टोलवासीदेखि लिएर चाहिँ हाम्रो जुन नेवाः खलःले जुन खालको एउटा चाहिँ सम्मान र बधाई दिने कार्यक्रम गर्यो, त्यसले पक्का पनि अब आउने अरू नानीहरू, बाबुहरूलाई पनि यसले हौसला प्रदान गर्नेछ र एउटा केही गरौँ र केही सिकौँ भन्ने कुरालाई अझ थप प्रेरणा मिलेको छ। र यो हामीले के छ भने यो चाहिँ अब जुन एउटा तनहुँ जिल्लाभरिबाट कम्पिटिसनमा एउटा नानी, यो हाम्रो रामशाह टोलको जुन देउरालीमा बस्ने नानीले एउटा प्राप्त गरे, यसमा चाहिँ सम्पूर्ण चाहिँ श्रेय हाम्रो रामशाहको टोलदेखि लिएर हाम्रो नेवाः खलःले जुन खालको आज चाहिँ यत्रो ठुलो आयोजना गरेर घाम चर्कोमा पनि एउटा एक हिसाबले अब सबैजना चाहिँ एकदम उत्सुकताका साथ हामीले चाहिँ साथ दियौँ र उहाँहरूलाई मेरो एकदमै धेरै आभार साथसाथै मैले मेरो शब्दबाट चाहिँ उहाँहरूलाई धन्यवाद मैले व्यक्त गर्न सक्दिनँ। र उहाँले धेरै चाहिँ मेरो लागि अथवा चाहिँ सुप्रियाको लागि र हाम्रो लागि चाहिँ केही गर्नुभएको छ भन्दै म सम्पूर्ण मेरा टोलवासी र मेरो आँबुखैरेनी विशेष धन्यवाद, आँबुखैरेनी नेवाः खलःलाई धन्यवाद दिँदै र कला केन्द्र जुन आयोजित गर्ने कला केन्द्रलाई सुद्धा धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।